बैगुनीलाई गुणले मारे जस्तो देखियो कि हिजोको दिनमा रवि र बालनको बारेमा खेदो खनेर सामाजिक सञ्जालमा मिनेट मिनेटमा स्ट्याटस लेख्ने हर्क साम्पाङ, तर उसकै विरुद्धमा उठ्न पर्ने रास्वपा, तर बैगुनीलाई गुणले मारे जस्तो कि आज सभामुख दिएर बैगुनीलाई गुणले मारे जस्तो देखियो।
होइन, बैगुनीलाई गुणले मार्नु त ठिकै हो, तर भोलि राष्ट्रिय स्तरको ठुला ठुला एजेन्डा आयो भने उहाँले अहिले त बोलीको ठेगान छैन भने भोलि संसदमा चाहिँ ठुला विधेयकहरू ल्यायो भने यो त म गर्दिनँ, मलाई के मतलब भनेर त्यो शब्द बोल्लान् भने डर मानेछन् नेपाली जनताले। तर राप्रपाका चाहिँ ज्ञानेन्द्र शाहीको बोली चाहिँ परिपक्व थियो र उहाँलाई म मान्छु पनि। र सभापतिले एउटा ठुलो निर्णय गरेको थियो राप्रपालाई उपसभामुख दिने कुरो आम नेपाली जनताको पनि आवाज थियो, ठिक थियो भने ज्ञानेन्द्र शाहीले राष्ट्रिय मुद्दामा पनि आकाश चिम्लेर सही ठोक्थे भन्ने कुरो आम नेपाली जनताले भन्छ।
रास्वपा चाहिँ अरूभन्दा फरक पार्टी, वैकल्पिक पार्टी होइन, नातावाद कृपावाद केही पनि हुँदैन भनेर भन्थे। तर आज के भइदियो भने श्रम मन्त्रीले राजीनामा दिनु पऱ्यो। हेर्नु त आफ्नो श्रीमतीलाई पद ग्रहण गराउँदाखेरि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो नातावाद कृपावाद आशीर्वाद भनेर त अरू पार्टीलाई त दोष दिइराखेकै थियो, तर आज आफ्नै पार्टीमा पर्यो। तर मन्त्रीलाई चाहिँ हटाउनु नै सबभन्दा राम्रो चाहिँ पार्ट चाहिँ अरू पार्टीले सिक्नुपर्छ। पहिलो चाहिँ रास्वपाले नै तुरुन्त चाहिँ कारवाही गर्यो, त्यो ठिक मान्ने छैन आम नेपालीले।
कारबाही त गर्यो तर दाग त लाग्यो नि त।
होइन, दाग त अब लाग्छ नि, कारवाही गरेर दाग लागेको कुनै अर्थ हुँदैन। जुन अरू पार्टीले चाहिँ जति काम बिगारे भ्रष्टाचारीलाई पनि उन्मुक्ति दिएर चाहिँ पार्टीले राखेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले दागसँग सम्बन्ध नगरी हटाएर छोड्यो, यो राम्रो काम गर्यो भन्न चाहन्छु म।
अनि त्योभन्दा अगाडि जस्तो कि त्यो मन्त्री बन्नुभन्दा अगाडि श्रम मन्त्रीलाई के के काण्डमा दाग लाग्छ त्यो हेर्न मिल्थेन रास्वपाले?
रास्वपाको विधान र विधि अनुसार त धेरै कुरा थिए, तर विधान र विधि अनुसार चाहिँ त्यो गरिएन भन्ने कुरो अहिले थाहा भयो। किनभने रास्वपाले पार्टीको विधान र विधि नथाहा पाउनलाई पनि सांसद बनाइएको छ, पार्टीलाई थाहा, पार्टीको विधान नथाहा पाउनलाई मन्त्री बनाएको छ, यो फरक पर्दैन। पार्टीले अब सोच्नु पर्यो कि मन्त्री सांसद हरेक ठाउँमा चाहिँ उसको पार्टीको मेन विधान बुझ्नेलाई मात्रै सदस्य दिनु पर्यो र पार्टीको विधान बुझ्नेलाई पनि मन्त्री सांसद दिनु पर्यो भन्ने मेरो भनाइ छ।
बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ।
अब आज घन्टी घरमा आउनु भएको छ, घन्टी घरको माहौल चर्किरहेको छ होइन त, कसरी हेर्नु भएको छ घन्टी घरको माहौललाई?
घन्टी घरको माहौल सधैँ चर्किरहेकै छ नि।
अब रास्वपा चाहिँ अरूभन्दा फरक पार्टी, वैकल्पिक पार्टी होइन, नातावाद कृपावाद केही पनि हुँदैन भनेर भन्थे। तर आज के भइदियो भने श्रम मन्त्रीले राजीनामा दिनु पऱ्यो। हेर्नु त आफ्नो श्रीमतीलाई पद ग्रहण गराउँदाखेरि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो नातावाद कृपावाद आशीर्वाद भनेर त अरू पार्टीलाई त दोष दिइराखेकै थियो, तर आज आफ्नै पार्टीमा पर्यो। तर मन्त्रीलाई चाहिँ हटाउनु नै सबभन्दा राम्रो चाहिँ पार्ट चाहिँ अरू पार्टीले सिक्नुपर्छ। पहिलो चाहिँ रास्वपाले नै तुरुन्त चाहिँ कारवाही गर्यो, त्यो ठिक मान्ने छैन आम नेपालीले।
कारबाही त गर्यो तर दाग त लाग्यो नि त।
होइन, दाग त अब लाग्छ नि, कारवाही गरेर दाग लागेको कुनै अर्थ हुँदैन। जुन अरू पार्टीले चाहिँ जति काम बिगारे भ्रष्टाचारीलाई पनि उन्मुक्ति दिएर चाहिँ पार्टीले राखेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले दागसँग सम्बन्ध नगरी हटाएर छोड्यो, यो राम्रो काम गर्यो भन्न चाहन्छु म।
अनि त्योभन्दा अगाडि जस्तो कि त्यो मन्त्री बन्नुभन्दा अगाडि श्रम मन्त्रीलाई के के काण्डमा दाग लाग्छ त्यो हेर्न मिल्थेन रास्वपाले?
रास्वपाको विधान र विधि अनुसार त धेरै कुरा थिए, तर विधान र विधि अनुसार चाहिँ त्यो गरिएन भन्ने कुरो अहिले थाहा भयो। किनभने रास्वपाले पार्टीको विधान र विधि नथाहा पाउनलाई पनि सांसद बनाइएको छ, पार्टीलाई थाहा, पार्टीको विधान नथाहा पाउनलाई मन्त्री बनाएको छ, यो फरक पर्दैन। पार्टीले अब सोच्नु पर्यो कि मन्त्री सांसद हरेक ठाउँमा चाहिँ उसको पार्टीको मेन विधान बुझ्नेलाई मात्रै सदस्य दिनु पर्यो र पार्टीको विधान बुझ्नेलाई पनि मन्त्री सांसद दिनु पर्यो भन्ने मेरो भनाइ छ। हरेक ठाउँमा पार्टीको विचार बोकेर बुद्धि बुझ्नेलाई मात्रै दिनुपर्छ भन्ने मेरो भनाइ छ।
भनेपछि सामान्य भाषामा यसरी बुझ्न पऱ्यो कि रास्वपा पनि पार्टी मात्रै फरक हो, एमाले काङ्ग्रेस माओवादी जस्तै हो।
त्यो चाहिँ नसोचौँ। विधान त रास्वपाको राम्रो विधान थियो। हिजो समानुपातिको लागि पनि सदस्यले मतदान दिएर चाहिँ उम्मेदवारी पाउने भन्ने कुरो विधानमा थियो भने हामीले मत पनि हालेको हो। तर यो जुन फरक पार्टीहरू प्रवेश गर्नाले त्यो जुन मत हालिएका पनि त्यसमा विवाद आयो। किनभने पहिलो नम्बर पर्ने दसौँ नम्बरमा पुग्यो भने त्यो विधान अहिले कुन अवस्थामा बसिएको छ भन्ने कुरो यो मेरो भनाइ हो। हिजो हामीले मत हालेको हो।
जस्तो कि तपाईँको प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको चारैतिर हाई हाई थियो केपी ओली र रमेश लेखकलाई समात्दाखेरि होइन, तर यता तपाईँको पार्टीबाट समात्ने उता अदालतले छोड्ने भयो भने त्यो प्रक्रिया त राम्रो भएन, चारैतिर फेरि आलोचना भयो, आलो काँचो भयो, यो बच्चा खेल जस्तो भयो भन्छन् नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो तपाईँको प्रश्न एकदम सान्दर्भिक छ, तर मन्त्रीहरूले जुनसुकै काम गर्दा पनि सबभन्दा चाहिँ कर्मठ भने पार्टी हुन्छ, पार्टी सभापति हुन्छ, गार्जेन। पार्टी सभापतिको चाहिँ निर्णय नै सर्वोपरि हुन्छ, सरकारको निर्णय चल्दैन। किन पार्टी सिस्टम हो नि, यो बहुदलीय व्यवस्था हो नि, त्यही अनुसार मन्त्रीहरू पनि चल्नु पर्यो। र पार्टीको पावरफुल भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै हुन्छ। सभापतिको निर्णय अनुसार नै मन्त्री परिषद गठन गर्नुपर्छ। सभापतिको निर्णयले मन्त्री फ्याँक्न पनि सकिन्छ, राख्न पनि सकिन्छ। पार्टी सिस्टम भन्ने कुरो प्रधानमन्त्री, मन्त्री, सांसद जम्मैले जान्नुपर्छ भन्ने यो मेरो ठुलो आवाज छ।
जस्तो मैले तपाईँलाई जे प्रश्न गरेँ त्यसको उत्तर आएन के। जस्तो कि अब रास्वपाले चाहिँ जेनजी आन्दोलनमा जसले होइन गोली चलाउन आदेश दियो पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकले, उहाँहरूलाई तपाईँको रास्वपाले समात्यो भनौँ न। अब अदालतले आज भर्खरै रिहा दियो, 13 दिन पनि भएन उहाँहरू अस्पताल बसेको, जेलमा बसेको भनौँ न इक्जाम्पल, तर रिहा भयो आज मात्रै, यसलाई कसरी हेर्नु भएको छ भन्ने कुरा हो कि मेरो चाहिँ।
यो त सरासर चाहिँ सर्वोच्च अदालतको न्यायमूर्तिको चाहिँ गल्ती छ। किनभने यो सरकारले कार्की आयोगको विधानअनुसार चाहिँ उनीहरूलाई समातेको हो र यो देशको गार्जेन हिजोको प्रधानमन्त्री त केपी शर्मै थिए भने ऊ कार्यकारिणी प्रमुख उही थिए भने ऊ हेलिकप्टर चढेर भागे होइन, अनि गृहमन्त्री रमेश लेखक होइन, अनि उनीहरूले कसलाई चाहिँ आरोप लाउने? कि हामीलाई लाउने आरोप कि जनतालाई लाउने आरोप? यिनीहरू हत्यारा, यो केपी ओली नै हत्यारा हो, रमेश लेखक पनि हत्यारा हो।
जस्तो आज तपाईँले हत्याराको ट्याग लगाइरहँदाखेरि अदालतले त मानेन नि त।
अदालतले नमान्नु कारण त कार्की आयोग कसरी बन्यो? कार्की आयोगले त त्यहाँ पेस गरेको छ, तर कार्की आयोग पनि यहाँ अहिले यो सरकारले सार्वजनिक चाहिँ गरेको छैन। यो जनताले थाहा पाउने गरी कार्की आयोगको पनि पुरा सार्वजनिक गरियोस् भन्ने कुरो तपाईँको मिडियामा म राख्न चाहन्छु।
अब रास्वपा चाहिँ हाइज्याक भयो भन्छन् कति मान्छेले होइन। अब रविले हिजोको दिनमा दुःख गरेर रास्वपा एउटा पार्टी बनाएको, एउटा ब्रान्ड बनाएको, त्यो चाहिँ सिद्धियो, अब हाइज्याक भयो, बालेन र सुदनले हाइज्याक गरे भन्छ नि कति मान्छेले, तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, यो हाइजेक भन्ने त यो विरोधी र विपक्षीले भन्ने नै हो। हाइजेक त कसरी भयो भन्नु, किन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त बालवाला रवि लामिछाने नै छन् नि। किनभने यो पार्टी संस्थापक पनि उहाँ नै हो र राष्ट्रियको चाहिँ ऐतिहासिक नेता पनि रवि लामिछाने नै हो। रवि लामिछानेलाई हाइजेक गर्नु नै पो पार्टी सभापति हाइजेक गर्नु नै पार्टी चाहिँ उ गर्नु हो, हाइजेक गर्नु हो भन्ने कुरो मेरो भनाइ छ। किन आफ्नो ठाउँमा छ नि सभापति त आफ्नो ट्यालेन्ट हिसाबले काम गरिरहेछ। हरेक काममा उहाँले कति बोल्नु भएको छ, उहाँको बोलीलाई जुन रास्वपाको सभापति रवि लामिछानेको बोलीलाई यहाँ नेपाल मात्र होइन, विदेश, देश विदेशमा सबै ठाउँ उहाँको हाई हाई छ। किनभने यो अहिले कुनै पनि पार्टीमा छैन नि यो देशमा यो रवि लामिछाने जस्तो नेता अर्को जन्मिया पनि छैन, जन्मिनेवाला पनि छैन। उहीँ हो एउटा राष्ट्रिय स्तरको महान नेता भन्ने कुरो जनताको आवाज छ।
अब आज मात्रै उपसभामुख के अरे नाम के हो, नामै थाहा छैन यार मलाई त,
रुबी कुमारी चौधरी, रुबी
होइन उसको पार्टीको भन।
श्रम संस्कृति।
जस्तो कि उपसभामुख चाहिँ राप्रपाले मागिरहँदाखेरि आज राप्रपा नदिएर श्रम संस्कृति पार्टीलाई दिनुपर्ने कारण चाहिँ के हो, तपाईँलाई के थाहा छ यसको बारेमा?
अब यसमा अलिकति विवाद आएको छ। मैले सुन्नमा आउँदा राष्ट्रिय राप्रपाको नेता ज्ञानेन्द्र साई र रास्वपाको सभापति रवि लामिछानेको चाहिँ वार्ता भएको कुरो बाहिर आएको थियो भने अब अहिले आएर हर्क साम्पाङको संस्कृत पार्टीलाई उपसभामुख दियो भन्ने कुरो बाहिर आएको छ। र यो कसको निर्णयले दियो? पार्टी नमान्ने हो भने पार्टीमा बस्न भएन, राजीनामा दिएर भाग्न पर्यो, नत्र पार्टीको निर्देशन अनुसार चल्नुपर्छ। प्रधानमन्त्री, मन्त्री, सांसद, साधारण सदस्यसम्म पार्टीको निर्णयमा लाग्नुपर्छ। किनभने पार्टीले चाहिँ उता वार्ता गर्दा गर्दै हिजो नयाँ शक्ति मिलौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गर्दा श्रम शक्ति पार्टी किन विरोध गर्दै ब्याग हटेको बसेको
जस्तो कि बैगुनीलाई गुणले मारे जस्तो देखियो कि हिजोको दिनमा रवि र बालनको बारेमा खेदो खनेर सामाजिक सञ्जालमा मिनेट मिनेटमा स्ट्याटस लेख्ने हर्क साम्पाङ र उसकै विरुद्धमा उठ्न पर्ने रास्वपा, तर बैगुनीलाई गुणले मारे जस्तो थियो कि आज सभामुख दिएर बैगुनीलाई गुणले मारे जस्तो देखियो।
होइन। बैगुनीलाई गुणले मार्नु त ठिकै हो, तर भोलि राष्ट्रिय स्तरको ठुला ठुला एजेन्डा आयो भने उहाँले अहिले त बोलीको ठेगान छैन भने भोलि संसदमा चाहिँ ठुला विधेयकहरू ल्यायो भने यो त म गर्दिनँ, मलाई के मतलब भनेर त्यो शब्द बोल्लान् भने डर मानेछन् नेपाली जनताले। तर राप्रपाका चाहिँ ज्ञानेन्द्र शाहीको बोली चाहिँ परिपक्व थियो र उहाँलाई म मान्छु पनि। र सभापतिले एउटा ठुलो निर्णय गरेको थियो राप्रपालाई उपसभामुख दिने कुरो आम नेपाली जनताको पनि आवाज थियो, ठिक थियो भने ज्ञानेन्द्र शाहीले राष्ट्रिय मुद्दामा पनि आकाश चिम्लेर सही ठोक्थे भन्ने कुरो आम नेपाली जनताले भन्छन्।
तपाईँको भनाइको मुख्य आशय भनेको उपसभामुख श्रम संस्कृति पार्टीलाई दिनु गलत भयो। त्यसो भए
यो अब अहिले अब हेर्नु बाँकी छ। हिजोसँग खैरो खनेर आएको होइन, 3 करोड नेपाली जनतालाई थाहा छ। उहाँको राजनीतिक गर्ने स्तरै उहाँले खालि गाली मात्रै गर्ने चाहिँ उहाँको ऊ थियो भने ज्ञानेन्द्र शाहीले त सही सही व्यक्तिलाई गाली गर्थे, सही सही मुद्दा उठाउँथे। यहाँको बरु सबभन्दा ठुलो नेता भनेको राप्रपाको ज्ञानेन्द्र शाही हो। त्यही भएर जनताले पनि एक्लो सिट पनि उहाँलाई विजय गरेर पठाए।
अब प्रसङ्ग र प्रश्न दोहोरिन सक्छ होइन, जस्तो कि गृहमन्त्री सुदन गुरुङको चारैतिर हाई हाई थियो, सम्मान थियो होइन, सबैले व्याख्या गरेका थिए, प्रशंसा गरेका थिए, तर पोखरामा जग्गा काण्डमा मुछिन भयो नि उहाँ पनि।
होइन, यो मुख्यको कुरो बाहिर आएकै हो। उहाँको जमिनमा आफैले डोजर लायो भन्ने कुरामा त्यो राम्रो स्वागत योग्य कुरा छ। तर अलिक परिपक्व भएन भनेर हिजो नि आएको थियो भने यो मन्त्री परिषदले पनि अब सबै कुरा परिपक्व भएर निर्णय गर्नुपर्छ। हचुवामा भएर रातारात घन्टौमा निर्णय गर्नु भएन, हतारमा निर्णय गर्ने।
अब तपाईँले परिपक्व रवि लामिछानेले मान्नुहुन्छ, राजनेता मान्नुहुन्छ, यो निर्णय सुदन गुरुङले एक्लैले गरेको होइन होला, तपाईँको राजनेता परिपक्व नेताले गर्नुभयो होला रवि लामिछानेले।
अब यसमा तपाईँको प्रश्नमा भने रवि लामिछाने पार्टीको कमान्डर सभापति हो भने आज उपसभामुख किन चाहिँ दोस्रो पक्ष कताबाट आइपुग्यो त श्रमशक्ति पार्टीलाई? यो किनभने रवि लामिछाने सभापतिले त ज्ञानेन्द्र शाहीलाई 1 घन्टा वार्ता गरेको थियो, यो 3 करोड नेपाली जनतालाई थाहा छ भने यो के पार्टी मिचेर
ए त्यसो भए तपाईँको भनाइअनुसार रवि लामिछाने कुरा नसुनेर बालेन शाहले श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनु भयो। त्यसो भए
अहिले जनावर त्यही छ, पार्टी मिचेर काम गरियो भन्ने कुरो छ। यो 3 करोड नेपाली जनतासँग पुगोस् र
अब तपाईँलाई मैले हाइज्याक भयो पार्टी भनेर प्रश्न गर्दाखेरि भएको छैन भन्ने होइन, तपाईँ आफै फेरि होइन, यो दोहोरो कुरा भयो क्या।
होइन। त्यो शब्दमा मैले अलिकति ठिक भन्नुभयो, हाइजेक यसरी भयो जुन अहिले तपाईँको प्रश्नमा अहिले मिल्न आयो। हाइजेक त भएकै मान्छु मैले, किनभने पार्टी सिस्टम दलीय व्यवस्थामा दल हुन्छ, दल भनेको सङ्गठन हुन्छ, दलको पावर हुन्छ। दलीय व्यवस्थामा दल बुझ्नु परेन, पार्टी कमान्डर को हुन्छ पनि त्यही मन्त्री सांसद सबैले बुझ्नु परेन, साधारण सदस्यले बुझ्नुपर्छ पार्टी सिस्टम। यो पार्टी सिस्टममा गएन भन्छु म। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भयो भने म पार्टी सदस्य विधानमा बुझेर म सदस्य लिएको हो। तर
अब जस्तोमा शिक्षामा महाभूकम्प आइरहेछ होइन, अब शिक्षामा के थियो भने वर्षेनी भर्ना फी लिने चलन थियो होइन, भर्ना फी पनि महँगो महँगो लिने चलन थियो, अनि स्कुलमा चाहिँ 5 क्लासभन्दा मुनि एक्जाम नदिने यो सिस्टम आयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो त राम्रै कुरा हो, यसलाई राम्रै मान्नुपर्छ। तर पनि शिक्षा मन्त्रीले एउटा चाहिँ ट्युसन पढ्ने जुन हिजो चाहिँ त्यो पढाइको कुरो उहाँले एउटा निर्णय चाहिँ उहाँले आफैले फिर्ता लिनुभयो। त्यो फिर्ता लिनेले के निर्णय गरे भन्न थालेका छन्, बाहिर आवाज त्यो उठेको छ।
ए भनेपछि त्यहाँ पनि फितलो देखियो।
अब त्यहाँ पनि फितलो देख्यो, जहाँ हेर्नु त्यहीँ फितलो देख्यो भने यो पार्टीमा पार्टीको कमान्ड अनुसार चाहिँ मन्त्री परिषदले मानेन भने जस्तो मलाई लाग्यो। जनताले पनि त्यही आवाज उठाउन थालेका छन्। पार्टी सबभन्दा माथि हाइएस्टमा माथि टाउका हुन्छ नि, मन्त्रीहरू तल हुन्छन्।
अब अन्त्यमा जस्तो कि अब सबैले जेनजी आन्दोलनमा गोली चलाउने आदेश चाहिँ केपी ओली र रमेश लेखकले दिएको भन्थे होइन, अब यो फेरि अब फिर्ता भएर आइसक्यो उनीहरू चाहिँ होइन जेलबाट, अब जेलमा जाने सम्भावना कति देख्नु भएको छ तपाईँले?
अब जेलमा जानलाई यो सरकारको दह्रो खुट्टा टेक्ने हो भने गिरिबन्धु भुटानीको फाइल खोल्नु पर्यो, अनि भुटानी शरणार्थीको फाइल खोल्नु पर्यो, अब 33 किलो सुनको फाइल खोल्नु पर्यो, पशुपति ज्वेलरीको फाइल खोल्नु पर्यो। यहाँ हजारौँ फाइल त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि 25वटा फाइल तयार पारेको छ भने यो सरकारले खुट्टा दह्रो छ भने आजैबाट थाल्नु पर्यो त्यो फाइल खोल्न।
अब जनताले 2/3 बराबरको मत दिनुभएको छ होइन, योभन्दा खुट्टा दह्रो के बन्न पर्यो तपाईँलाई, ल भन्नुहोस् त।
जनताले मत दिएपछि यी जिम्मेवारी लिने पनि जान्नु पर्यो कि हामीलाई जनताले फुल पावर दिएको छ भनेर त्यही अनुसार खुट्टा टेक्नु पर्यो।
भनेपछि पावरको सदुपयोग भएन, दुरुपयोग भयो।
पावरको जनताको पावरको सदुपयोग भएन। यो 13-18 जना मन्त्री परिषद आएर कुनै अर्थ भएन।
जस्तो तपाईँ रास्वपा पार्टीको कार्यकर्ता होइन, सक्रिय नेता भनौँ न, तपाईँ आफूले यसरी आफ्नै पार्टीको विरुद्धमा उठिरहँदा, आवाज उठाइरहँदा तपाईँलाई डर छैन अलिकति? भोलि तपाईँले पार्टीबाट निकालिदियो भने, शासन गरिदियो भने के गर्नुहुन्छ तपाईँ?
हो, तपाईँको प्रश्नमा मेरो यही त पार्टीमा जे गरे बाबा भनेर बस्नु हुँदैन। पार्टीले गल्ती गर्छ उनलाई ठहराउन सक्ने नि त्यो पार्टीको कर्म सदस्य हो भने जान्नुपर्छ तपाईँहरूले। यही चाहिँ काङ्ग्रेसमा विकृति आएको काङ्ग्रेसमा यही तरिकाले हो, एमालेमा यही हो, माओवादीमा यही हो। कार्यकर्ता झोला मात्रै बोकेर गुलामवाद र लम्फसारवाद पर्ने भएर पार्टी सिद्धिया हो नि। रास्वपाको सदस्यको हैसियतले म गुलामवाद होइन, लम्पटवाद पनि होइन, म राष्ट्रिय जनताको राष्ट्रियवाद हो, पार्टीवाद हो। म पार्टीको विचार लिएर म हिँड्ने हो। मलाई पार्टीको नेताहरूले म गुलामवाद गर्ने पक्ष छैन, म जनताको पक्षमा बोल्छु। म चाहिँ
अब तपाईँ राजनीति पनि गरेर आउनु भएको, उमेरले पनि पाएको हुनुहुन्छ होइन, अब रवि र बालन अलिक काँचै हुनुहुन्छ होइन, तपाईँले के छ सल्लाह सुझाव तपाईँले भन्नुपर्ने केही छ?
अब रवि लामिछानेलाई काँचो भन्नेलाई ठाउँमै छैन नि, 1000 गुणा माथि चाहिँ उहाँको इतिहास छ, उहाँ त हजारौँ गुणा माथि छ।
ए, इतिहास 1000 गुणा छ त्यसो भए। पार्टी खोलेको 3 वर्ष भयो, इतिहास 1000 वर्ष छ होइन त्यसो भए।
अब उहाँ चाहिँ अब उहाँले राष्ट्रिय राजनीतिबाट आएको हो नि त, रवि लामिछाने पत्रकारिताबाट आएको हो भनेदेखि उहाँ धेरै अनुभवी। अब तपाईँको मिडिया मैले भन्न चाहँदा कर्मचारीबाट आएर सांसद बनेर मन्त्री भएको छ अहिले यो देशमा। राजनीतिक क्षेत्रबाट आउनु पर्यो नि मन्त्री बन्न, अनि अनुभव हुन्छ। कर्मचारी आएर यो देशमा मन्त्री बनेका छन् भन्ने कुरो 3 करोड नेपाली छ पुगोस् तपाईँको मिडिया। म राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतले भन्छु, यो देशमा कर्मचारी भएर आएर मन्त्री बने भएर अहिले यो अलिक पहिलो गाँसमै ढुङ्गा लाग्न थालेको कारण यही अनुभव नभएर हो। रवि लामिछानेले प्रशिक्षण दिँदा रवि लामिछानेले प्रशिक्षण दिनु भएन, उहाँको प्रशिक्षणलाई चाहिँ विश्वले मानेका छन्। तर त्यो दिन चाहिँ अब वरिष्ठ नेता बालेन शाह त जानु भएन, तर यो चाहिँ उहाँले रवि लामिछाने सभापतिले भन्दा नि उहाँले दिनु पर्थ्यो प्रशिक्षण भन्ने मेरो भनाइ जनता आवाज त्यही छ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।